यता दुईपट्टि बस है। त्यहाँ आए विशाल, त्यहाँ किरण, त्यहाँ
दर्शक यतिखेर अब मेयर साहबको टिमबाट मेलोमा लागिसक्नु भएको छ। यतिखेर आज बिहिबार, हरेक बिहिबार सफा बार, त्यसैले आज स्वस्तिका चोकबाट सुरु गरेर स्टेडियम रङ्गशालामा कामसम्म काम हुनेछ भन्ने जानकारी आएको छ। त्यसैले अब सम्पूर्ण श्रमदाताहरू, अभियानकर्मीहरू मेलोमा लागिसक्नु भएको छ। सदा चाहिँ आज पनि सफा बार सफा गर्ने काम आज भइरहेको छ। हरेक बिहिबार चाहिँ आज पनि सफा गर्ने काम भइरहेको छ। हामी उकालो लाग्यौँ स्वस्तिका चोकबाट। 16 नम्बरको यो स्वस्तिका चोकबाट उकालो हिँडिरहेका छौँ।
यता बोरा धेर भयो। यो त गाडी
यहाँ त धेरै पुरै हरियाली छ।
गरम गरम उठाउने हो भाइ।
माइजू, यहाँ त पुरै मैलाहरू छ होइन?
यहाँ त धेरैमा धेरै मैलो हुने नै 16 नम्बर हो।
16 नम्बरमा है धेरै हुन्छ
एकदमै 16 नम्बर भन्नुपर्छ मैलो।
ल, धरान उपमहानगरपालिकाका नगर प्रमुख चप्पलमा सडक सफा गर्दै हुनुहुन्छ। पछाडि माइक फेरेर कट्टुमा हाफ प्यान्ट चप्पलमा बिहानै स्वस्तिका चोकबाट मेलोमा लागिसक्नु भएको छ यहाँनिर।
यो ऊ कहाँ छ त्यो यस्तो ल्याउने यस्तो कहाँ छ? पन्जा दिनु उहाँलाई। नमस्ते, तपाईँ पनि लु पन्जा लगाएर आउनु।
बाबा तपाईँ जानु
हजुर, म जान्छु त,
ए एकजना आउनुभयो।
झोलाको डस्टबिनहरू त यहाँ पो रहेछ रहेछ। झोला खाएर खाने डस्टबिन रहेछ यहाँ।
खोल्ने गरेको थिएँ।
ओहो, यहाँ नि मैला छ क्या है? ल, यो भित्र हजुर,
झोला चुरोट खाएर राख्ने डस्टबिन चाहिँ यो रहेछ एस्ट्रे।
कसको पन्जाब
कतिको सफा छ अरू दिनमा भन्दा आज यो स्वस्तिका चोकभन्दा
यो लाइन चाहिँ यता चाहिँ सफाइ छ। अब यहाँ मासतिर हेरौँ,
यतापट्टि त हामी यहाँ
माथि होइन यो?
हजुर मासतिर हेरौँ, हेर्दै जाउँ हेर्दै जाउँ।
म प्रायः सफा गरिरहन्छु कि,
हजुर,
यहाँ उतापट्टि चाहिँ छैन के।
घर अगाडि सफाइ छ।
त्यो मान्छे अब त्यो चाहिँ सुँगुर जुनी हो, मान्छे जुनी होइन। मान्छे जुनी त सुत्रिहाल्छ नि, भात खाने।
ल हामी मेलोमा लागिसकेका छौँ। सदस्य सर नमस्कार हजुर, मर्निङ।
नमस्कार हजुर।
के छ आज, कतिको सफा छ अरू दिनमा भन्दा सुधार के छ आज?
यहाँ त राम्रै छ यो एरिया त। अब यो पानी ट्याङ्कीदेखि स्टेडियम यहाँ त धेरै सुधार भएको छ।
हो, पहिला पनि गरेका छौँ यो एरियामा होइन?
अलिकति फोहोर छैन, बिस्तारै बिस्तारै अब चेतनाको विकास आउँदैछ अलिअलि। अब सरसफाइ राख्नुपर्छ, हुन त धरानमा राख्छ सफा, तर अब अलिकति त अझै खाँदै त्यो अलिकति हुन्छ फाल्ने बानी छ क्या, डस्टबिनमा हाल्ने, त्यो बिस्तारै अब सुध्रिँदैछ भनौँ न, राम्रो हुँदैछ
ओहो, पहिलाभन्दा धेरै सुधार आयो होइन त?
धेरै।
हस् त हजुर।
ल
यसरी काम भइरहेको छ, मेलोमा लागिसक्नु भएको छ यहाँनिर सबै।
हुनुपर्छ नि आज।
ल यहाँ हाम्रो म्याक्स दाईको टोली रहेको छ यहाँ।
उसमा मेरो मोबाइल, मेरो ग्लोभ्स पनि पाएँ, ग्लोभ्स अर्को ग्लोभ्स पाएँ कि।
यसरी हाम्रो धरान राम्रो धरान बनाउनुको लागि सयौँ हातहरू लागिसक्नु भएको छ। लिएर हिँड्नुभयो।
भन्दा सुधार त आएको छ त भन्छन् होइन, त्यही पनि
यो रोडमा कति सुधार आएको छ? हामी पटक पटक आएको छौँ यो रोड होइन?
अब यो यस्तो क्या, यहाँको स्थानीयवासीले त नहोला, अब हिँड्ने मान्छेहरू पैदल यात्रीहरूले चाहिँ अब खाँदै होइन फाल्दै अब त्यो चाहिँ देखिन्छ।
हो
स्थानीयहरूले त जहाँसम्म लाग्छ अब राम्रै गरिराख्नु भएको छ होइन, तर अब पैदल यात्रीहरूलाई त अब कि चाहिँ अब केही समिति चाहियो, केही चाहियो होइन, उहाँहरूलाई कारवाही गर्नुको लागि, पक्रिनुको लागि त्यो चाहिँ अलिकति समस्या देखिरहेको छ।
हो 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 हो
अब हामी सोच्दैछौँ लगभग भानुचोकतिर चाहिँ नगर प्रहरीहरूसहित भोलिन्टियरहरू खटाएर केही गर्नुपर्छ कि भन्ने।
यो
जस्तै अब यो कारवाहीमा नगइकन हुँदैन क्या, किनभने त्यस पछाडि एउटा चेतना आउँछ क्या।
हो
अहिले अब हामी हरेक बिहिबार बेलुका पनि हामी बढाल्छौँ उहाँ होइन, भान्चोकमा बढाल्छौँ।
भानुचोक।
अब त्यसले केही सुधार चाहिँ छ, तर अब त्यो बिहिबार पछाडिको अरू बारहरूमा जाँदाखेरि चाहिँ फेरि देखिन्छ क्या। अनि त्यहाँकोहरूसँग कुरा गर्दाखेरि चाहिँ अधिकांशको भनाइ के छ भने तपाईँको बटुवाहरूलाई चाहिँ अब हामीले कन्ट्रोल गर्नु सकेनौँ होइन, बाहिर हिँड्ने मान्छेहरूले भन्ने छ। अनि अब अर्को एउटा राम्रो चाहिँ के छ भने कि हाम्रो मेयर साहब आउनु भयो पछाडि अहिले यो धरान बाहिरबाट विशेष गरी आउने गाडीहरू हुन्छ नि, धरान पुग्ने बेलामा चाहिँ एउटा चेतना चाहिँ भएको रहेछ क्या।
ओहो
त्यहाँको गाडीको स्टाफहरू, कन्डक्टरहरू होइन, ड्राइभरहरूले चाहिँ ल धरानमा चाहिँ फोहोरहरू फ्याँक्नु हुँदैन है, आफ्नो गोजीमा राख्नु, नभए त्यहाँ चाहिँ हर्क साम्पाङले कारवाही गर्छ भन्ने क्या, त्यस्तो खालको सुनिएको छ क्या।
चेत खुलिसक्यो मान्छेमा।
त्यसले गर्दाखेरि एउटा कमसेकम हुन्छ अब यो मान्छेलाई डर देखाएर डरको उयो चाहिँ गर्नु चाहिँ हुँदैन होइन, तर पनि मान्छेहरूलाई यो सामदाम दण्ड भेद भन्छ नि, यो चाहिँ हुनै पर्दो रहेछ क्या। जस्तै अब राम्रो गर्नेलाई पुरस्कृत गर्ने कुरा भयो होइन, अब फोहोर चाहिँ अन the spot हालेको मान्छे एउटा भोला अथवा गुटकाको खोल चाहिँ भेट्यो भने त्यस्तो मान्छेलाई कारवाही गर्नु सक्यो भने त त्यो एउटा मिडियाबाट आयो भने त भोलि त्यसले एउटा सचेतना पनि फैलाउँछ नि त।
हो।
त्यसले गर्दाखेरि सबै कुरा हामीले अवलम्बन गर्नुपर्छ भन्छु क्या। तर पहिलाभन्दा राम्रो छ जो।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
ओहो, घुम्ने चेयरमा बस्ने मान्छे आज यो सडक सफा गर्दै हुनुहुन्छ। के छ परिवर्तन, के चेत खुलेको छ यहाँका हाम्रो जनसमुदायमा, के छ, कस्तो सफा छ अहिले पहिला?
सफा हामीले पहिलाभन्दा चाहिँ अलिक सफाइ पाएको अवस्था छ होइन।
हजुर।
अब यो गर्नुपर्छ भन्ने हेतुले हो। अब अफिस पनि बस्छौँ हामी यसरी चाहिँ एउटा सामुदायिक स्तरमा एउटा चेतना कार्यक्रम पनि हो यो होइन। यो सरसफाइ भनेको चाहिँ तपाईँको सभ्यताको सूचक भन्छ क्या। हामी होइन होला, हामी कति सभ्य छौँ, हामीले आफ्नो घर परिवार आफ्नो चाहिँ सरसफाइ कति सफा गर्छौँ भन्ने कुराको एउटा सूचक पनि हो।
कति अग्लो हुनुहुँदो रहेछ।
हो।
अब हामी सरसफाइ गर्नुपर्छ होइन। विभिन्न खालको रोग व्याधि लगायतको अरू कुराहरूमा चाहिँ हामी आक्रमित हुँदैन भन्ने कुरा हो।
बाख्रा खोल्नु न।
त्यस्तो हो, ठिक छ।
धेरै सुधार आएको छ,
पहिलाभन्दा सुधार हुने उसमा छ, क्रममा छ।
तर मैला त केही केही त भेटिएको छ होइन?
कता कतै भेटेको छ, तर पहिलाभन्दा चाहिँ केही जस राम्रै अलिक सफा नै देखेको छौँ हामीले। तर अन्यत्र अब हामी आउँदा पनि नयाँ ठाउँ जाँदैछौँ, त्यहाँ पनि अब अरू पनि हेर्नुपर्ने अवस्थाहरू छ, त्यो छ।
हुन्छ, हस्।
हस्, धन्यवाद हजुर। ल।
उहाँ हुनुहुन्थ्यो हाम्रा नगर प्रमुखको स्वकीय सचिव। स्वकीय सचिवले पनि यहाँ सडकमा सफा गर्दै हुनुहुन्छ। आज धेरैभन्दा धेरै हाम्रा अभियन्ता, धराने नागरिकहरू सबै धरान, हाम्रो धरान राम्रो धरान बनाउनको निम्ति सबैजना लागि पर्नु भएको छ। यहाँ यसरी देख्न सकिन्छ ल, सबैजना नानीदेखि वृद्ध, जवानीदेखि सबै लाग्नु भएको छ। सबैजना मिले देश बन्छ, सबै नमिले देश विनाशमयमा जान्छ।
तल बजार, चोक बजारमा त अलरेडी
भरे त हुन्छ, तर आज बिहान पनि
त्यो चाहिँ फिक्स नै हो। त्यहाँ चाहिँ अहिले बिहान पनि बेलुका पनि, बेलुका त त्यहाँ त फिक्स छ हाम्रो चोक बजार भानु चोकमा।
मामा, आज यो धेरै हप्ता आइसक्यौँ यो रोडमा, यो सडकमा होइन, कतिको परिवर्तन भएको छ, कतिको चेत खुलेको छ यहाँका जनताहरूको, के छ
हजुर, त्यो त होइन, धेरै पहिलेभन्दा धेरै खुलेको छ, धेरै खुलेको छ।
पहिलाभन्दा धेरै?
तपाईँको यो पहिले के अरे यो जताततै ड्यामडुम बाहिर निस्केपछि फ्याल्दै हाल्थ्यो भने अहिले कता कता उहाँहरूलाई अलिकति अप्ठ्यारो लागेको जस्तो चाहिँ हामीले फिल गरेको छौँ कि त्यति साह्रो पहिलेको जस्तो प्रशस्तै मैलोहरू छैन क्या, जहाँ पाए त्यहाँ फ्यालेको छैन।
हो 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 हो
अहिले चाहिँ त्यही बाटो हिँड्नेहरूले यसरी खाँदै भोला, विशेष गरी भोला
ओहो, बाटो हिँड्नेले
र अनि त्यो चाउचाउहरूको पाइँदैन क्या अहिले।
पहिला जस्तो पाइन्न।
चाउचाउहरूको चाहिँ पाइँदैन, पहिले त चाउचाउहरूको छैन, हेर्नुहोस् त यहाँ त्यति साह्रो त्यो चाहिँ बाटो हिँड्नु त्यो, अनि पानीको बोतल त्यति पाउँदैन अहिले, त्यति छैन, हेर्नु न यहाँ।
हो हो, भनेपछि खुसीको खबर, धेरै चेत खुलेको छ सबै मान्छे। हजुर, ए हजुर हजुर हस्। ओहो, लु सडकमा त यहाँ जङ्गलै, एउटा जङ्गलै पो रहेछ त यहाँ।
यहाँ सोने बिगाऱ्यो। त्यसरी भन्दा यसरी गरौँ न, आउँछ हेर्नु त। यसरी
ओहो, लु यो रहेछ नि त तरिका त, जरासहित।
ए
ओहो, हाम्रो चन्द्र दाई हुनुहुन्छ, नियमित श्रमदाता।
ए हामी अब यसो सफा बसौँ भन्न चाहन्छु। सफा विदेशमा पनि त यसरी मैला दिनै उठाएन बढाएन भने हाम्रो नेपाल जस्तै लापसाप हुने त हो नि। उता एउटा मैले फ्याँकेँ भने पनि त्यो विषयको यसको कारण छैन र पनि यो मैले फ्याँक्यो भने टिप त्यो डस्टबिन हाल भन्छ उनीहरूले, यही बाटो हिँड्नेले। अब मै पनि भन्ने अधिकार छ, टिप हाल भनिहाल्छ। टिप्ने लाएर डस्टबिनमा लाउनु लाउँछ। एउटा केही चिज फ्याँक्यो भने अर्कै मान्छे हिँडिराख्नेले पनि त्यसरी नै सबैले अधिकार चलाउनुपर्छ क्या। अब यहाँ फ्याँक्छ मैला रे नफ्याँक भन्नु पऱ्यो नि त। सबै सफा बस्नु, सबै हाम्रो नेपाल पनि त अब यसरी हङकङ विदेश जस्तो सफा, एउटा खाएको डस्टबिनलाई चुरोट खायो डस्टबिन हाल्यो भने त हाम्रो पनि त सफा भएर हङकङ स्विजरल्यान्ड भएको। हाम्रो नेपाल त हामी खाँदै फ्याँकेर लाप्चा भएको हो नि त।
हो हो
हाम्रो पनि स्विजरल्यान्ड हङकङ त होइहाल्छ नि। हङकङ यहाँ नेपालमा बिल्डिङहरू कहाँ छैन, कुन कुनामा छैन, तर हाम्रो सफा छैन नि। त्यो भएर नेपाल चाहिँ लाप्सा भएको। अनि अब त्यही भन्नु चाहन्छु, स्विजरल्यान्ड हङकङ जस्तो सबैले सफा राखौँ धराने जनताहरू, हाम्रै लागि होइन। स्वास्थ्यलाई पनि राम्रो हुन्छ, मच्छर झिँगाबाट पनि बचिन्छ, डेङ्गुबाट बाँचिन्छ। अब डेङ्गुको सिजन आयो होइन, बोतल पानी हुँदी भएको के के खन्यौँ नराखौँ, सबैको बच्चाहरू सुरक्षित गरौँ होइन। सबैसँग दबाई पानी अहिले डक्टर खोज्ने पैसा हुँदैन, हुन्छ त हामीसँग पैसा?
हो हो।
डक्टर खोज्ने पैसा हुँदैन।
भाइजू, तपाईँको घर यहीँ नजिकै छ, तपाईँ वर्षौँदेखि यतै हुनुहुन्छ होइन?
हजुर हजुर,
पहिला र अहिलेमा कति फरक पाउनु भएको छ?
अब धेरै नि धेरै।
धेरै फरक भयो।
हाम्रो टोलमा त पहिला पहिला हामी कहिले कहिले त टोल मिलन त्यो माथि माथि त्यो स्कुलको पछाडि नि त्यहाँ मैला गर्छ नि स्कुल, अनि त्यहाँ हामी मैला टिप्नु आउँथ्यौँ भेला भएर।
हजुर।
त्यो एकजना दाइले टिपौँ है भन्थ्यो, टिप्थ्यौँ क्या। अहिले छोडेको उनीहरूलाई नै, अहिले स्कुलले नै यो मेयर साहब आएर यो भनेदेखि सूचनादेखि अहिले स्कुलले नै टिप्छ, हामीले टिप्दैौँ।
यो पक्कै पनि हाम्रो धरान राम्रो धरान भइसकेकै हो त?
हाम्रो राम्रो धरान धेरै राम्रो भइसकेको, धेरै एकदम धेरै राम्रो भइसकेको। अझै कमी कमजोरी छ जनताहरूको दिमागमा, ए के टिप्नु मैले, ए खाइन्छ फ्याँकिन्छ भन्ने होइन। त्यो चाहिँ अब त्यस्तो मान्छेलाई चाहिँ समाजमा गनिँदैन, समाजको नजरमा गिर्छ।
त्यस्तो मान्छेलाई के भन्नुहुन्छ?
त्यस्तो चाहिँ अब मिलेर गरौँ, सबैले सफा एकमा एक हौ सफा उसले सफा हो तर गर्नुपर्छ भन्ने सबैको दिमागमा बसोस्, सफा बसौँ, सफा सुथराले होस् भनेर ल।
सबै मिलेर काम गरौँ, सबै सफा गरौँ सबैले। हजुर, हस् हस् हस्। नगर प्रमुख यहाँ।
लान्छ गाडीमा।
ल ठिक छ,
समिट चाहिँ देखिनु
भएन।
ढुङ्गाले थिचेर होला है।
ल सानो सानो नानीहरू पनि मैला टिप्नुहुन्छ धरान सफा गर्नको लागि। ल बास्केटबल खेलाडीहरू पनि,
फोहोर टिपेको होइन कि सफा गरेको? फोहोर टिपेको होइन, सफा गरेको सम्झिनु पर्यो।
बास्केटबल खेलाडीहरू पनि अब काममा मेलोमा लाग्नु भएको छ। अब सफा गर्नुहुन्छ त? के नाम हो तपाईँहरूको? बोल्नु, के नाम हो? हो, अनि अब के सफा गर्नुहुन्छ? सडक सफा गर्नुहुन्छ? किन? ए राम्रो छ भनेर मेयर साहबले बोलाउनु भयो कि आफै आउनुभयो कि? ए मेयर साहबले बोलाउनु भयो। अब काम गर्नुहुन्छ खुसीले, खुसी हुनुहुन्छ? हो, गुड। ल बास्केटबल, ल आफ्नै दोकानमा आफै सफा गर्दै हुनुहुन्छ उहाँ।
यो हाम्रै घर अगाडि हो कि हामी जहिले पनि सफा राख्छौँ सर, जहिले पनि हामी कसैलाई दुःख दिँदैन
ए ए हा ए सफा राख्नुहुन्छ है, त्यही भएर आज धेरै सफा देखिएको रहेछ है। यति सफा सधैँ गर्नुहुन्छ?
होइन, जहिले पनि हामी आफ्नो अगाडि चाहिँ सफै राख्छौँ सर।
ए
आफ्नो अगाडि सफा राख्नु भने आफू मात्रै राम्रो भएर भएन नि त सर, आफ्नो बस्ने पनि सफा हुनु पर्यो नि त।
हो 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 हो, ल गुड छ, राम्रो छ। हो
हजुर, अब आफ्नो दोकान हो होइन, आफ्नो अगाडि आफूले सरसफाइ गर्यो भने त सबै सफा हुने हो।
हजुर, हो हो, धेरै सफा गर्नुभएको रहेछ, धेरै सफा।
आफ्नै आफ्नो अगाडि सफा गरेपछि त सर साह्रै राम्रो हुन्छ नि त, होइन?
लु हो हो
आफ्नो चेतना त यस्तै हो नि, आफ्नो घरको अगाडि आफ्नो दोकानको अगाडि सफा गरे
हो, फेरि आजै चाहिँ मैला है।
सरलै नि यसो हुन्छ नि, सर सफा हुन्छ नि त।
होइन, यस्तो हुन्छ, दिनभरिको फोहोर हुन्छ नि त बिहान। अब भोलि मात्रै गरिन्छ क्या सर, दिनमा एकचोटि चाहिँ हो।
ए ल,
आज मैलो चाहिँ होइन, अब मान्छे आउँछ पसलमा होइन, अब चुरोट खान्छ, बाटो हिँड्नेले भोला खान्छ, सुर्ती खान्छ, फालिदिन्छ बिस्कुट।
हो हो हो
मान्छे नै मूर्ख छ नि त होइन।
हो
अब उनीहरूले डस्टबिन छ त्यहाँ हाल्नुपर्छ भने बुझ्दैन, अब त्यही भएर अनि अब गर्नै पर्यो।
हो।
यहाँसम्म आजको सरसफाइ रहेको भन्ने कुरो उहाँले जानकारी गराउनु भएको
सफा बस्नुपर्छ हाम्रो धरान।
हुन्छ।
ल यही हो, अन्तिम यही पोइन्ट हो है। ल अब यता आउनुहोस् एकछिन, यता भेट। हाम्रो सफा बारको चाहिँ नि सरसफाइ कार्यक्रमै भन्नुपर्छ। सुन्नु है, सुन्नु है, चुप लागौँ 2 मिनट।
नबोल्नु नि एकछिन।
भान्जाहरूले पनि सुन्नु। ए भान्जा आऊ, ए के छ जिन्दगी, कति हतार गरे, कति कुदे, खै म पनि थुप्रो कुदेँ, केही पाइनँ, धेरै नकुद है। ल सबैलाई हार्दिक धन्यवाद। फेरि पनि हाम्रो सरसफाइ कार्यक्रम आज त्यहाँ स्वस्तिका चोकदेखि यहाँसम्मको दुई साइडको चाहिँ नि प्लास्टिक, सिसा र कपडाको फोहोर, कपडा जन्ने फोहोर टिपेर चाहिँ सम्पन्न भइरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे, हाम्रो चाहिँ नगर प्रहरीहरू, साथै चाहिँ नि हाम्रा अन्य सरसफाइ कर्मचारीहरू पनि धन्यवादको पात्रै हुनुहुन्छ। अभियन्ताहरू त तपाईँहरू एकदमै धेरै धन्यवादको पात्र हो। अब यो धरानलाई सफा राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर हामी भनिरहन्छौँ, विभिन्न नीति पनि बनाउँछौँ, नारा पनि बनाउँछौँ होइन, गीत पनि छ, तर सफा चाहिँ कसरी राख्ने? भन्नु एउटा, गर्नु अर्को कुरा हो। भन्नु सजिलो छ, सफा राख्ने भन्नु कति सजिलो छ। खोइ मलाई 1 सेकेन्ड 2 सेकेन्ड लाग्यो होला, 2 सेकेन्ड लागेन हो, 1 सेकेन्ड लाग्यो होइन, सफा गर्ने 1 सेकेन्डमा भन्नु। तर सफा गर्ने भन्नु सजिलो जस्तो छ, त्यस्तो गर्नु चाहिँ सजिलो छैन होइन। त्यसले गर्दाखेरि अब हामीले त्यो सफा कसरी राख्ने त धरानलाई भन्दा हाम्रो आनी बानीमा परिवर्तन ल्याउनुपर्छ है। फेरि संसार बदल्ने मान्छेले आफ्नो आनी बानी कहिले बदल्न सक्दैन। आफ्नो आनी बानी बदल्ने बित्तिकै संसार बदल्छ, बदलिन्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि संसारलाई बदलिराख्नु पर्दैन, बदलिराख्नु पर्दैन, आफै बदलियो भइगयो भन्ने भनाइ पनि छ। त्यसो भएको कारणले हामीले साँच्चै यो चेन्ज ल्याउने हो भने आफ्नो ह्याबिटमा चेन्ज ल्याउने बित्तिकै तपाईँको चाहिँ चेन्ज भइहाल्छ म त्यो भन्न चाहन्छु। ए भान्जा हो, ए भान्जा यता आऊ, यता आऊ, एउटा सानो कुरा सुनेर जाऊ है, यता आऊ, काम लाग्ने खालको, काम लाग्ने खालको है। अब हामीले सुनौ है, हामी पक्कै पनि घुम्न भन्दा पनि विशेष काम गर्नै जान्छौँ विदेश होइन, विदेश जान्छौँ, सफा देख्छौँ सबै चिटिक्क है, एकदम सफा देख्छौँ। हाम्रो देश चाहिँ आउने बित्तिकै सुँगुरको खोर जस्तो देख्छौँ होइन। कसले बनायो त सुँगुरको खोर जस्तो फोहोर भन्दा त तपाईँ हामीले नै बनायौँ है। दोकानको अगाडितिर हेर्नुपर्छ, अब अहिले चाहिँ हतार हतार टिपी हाल्यो कि खोइ होइन, खोलाको खोल, चाउचाउको खोल, पानीको बोतल लडिरहेको हुन्छ, कसैलाई फुर्सद छैन होइन।
हामी गएको है,
दोकानेलाई पनि फुर्सद छैन होइन, घरवालालाई फुर्सद छैन, हिँड्नेलाई के फुर्सद हुन्छ र, हिँड्ने झन् फोहोर फाल्दै हिँड्छ उहाँहरू। त्यसो भएको कारणले गर्दाखेरि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको एरिया कति नै हुन्छ र त्यही 10-15 फिट हुन्छ होला। बिहान उठ्ने बित्तिकै हेर्ने क्या, हेरेर आफ्नो घर अगाडि मात्रै आफू सबै मान्छेले चाहिँ सरसफाइ गऱ्यौँ भने धरानलाई सफा बनाउन सक्छौँ। यो चिज हो है।
ल हामी गएको ल।
हामी यो अभियानमा लागौँ, म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध छ, यो बिहिबार विषय बिहान बिहान अलिअलि हामीले चाहिँ यो सन्देशमूलक हो यो होइन, यो सहरैभरि सफा गर्न सकिँदैन। र अर्को हाम्रो एउटा नराम्रो बानी चाहिँ के रहेछ भने, अब जस्तै यो खाली जग्गा देखियो, कसैको खाली जग्गा छ भने चाहिँ त्यहाँनिर चाहिँ फोहोर फाल्नुपर्ने रहेछ भन्ने बुझ्दो रहेछौँ। त्यो महागलत, महागलत होइन। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि अब तार घेरा यसो चाहिँ बारे राम्रो हुन्थ्यो, त्यो नबारे पनि कसैको बारीमा चाहिँ हामीले सिसा फाल्नुपर्ने, त्यो भएभरको फोहोर फाल्नुपर्ने भन्ने चाहिँ बुझ्नु हुँदैन। त्यसो पनि गरौँ, म त्यो भन्न चाहन्छु। अब युवाहरूलाई मैले यहाँ रोकेर राखेँ, अब भर्ती लाग्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। भाइ भतिजोहरू, तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो होला होइन, कोही त धरानकै हुनुहुन्छ होला। त्यो जहाँबाट आए पनि हो यो हेबिट चाहिँ हर्क साम्पाङले चाहिँ यस्तो भन्दै थियो भनेर सुनाउनु होला होइन। हुन त हेरिराखेको पनि होला, मेरो गीतहरू पनि हिट छ होइन, हेरिराखेकै होला, फेसबुकले राम्रो गराएको छ। र त्यही छ के अरे युवाहरू तपाईँहरू चाहिँ नि बाट नै चेन्ज आउने हो। त्यसले गर्दाखेरि तपाईँहरूको लक्ष्यहरू प्राप्त गर्नुहोला। युवालाई मैले लागु औषध दुर्व्यसन मुक्त सहरको परिकल्पना गरेर युवाहरूलाई निकै सम्झाउने पनि गरिरहेको छु होइन।
तपाईँहरूले पनि साथीभाइहरू त्यस्तो कोही छ भने सम्झाउनु होला, त्यो भन्न चाहन्छु। सबै मिलेर धरानलाई सफा राख्ने हो, यो देशलाई सफा राख्ने हो। धरानको प्रमुख भएर खालि धरान धरान भन्छु होइन, तर यो देशैलाई राम्रो बनाउनुपर्छ, त्यो भन्न चाहन्छु। विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँ हाम्रो के अरे माङ्सेबुङबाट आउनुहुने हाम्रो सरहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरू सक्रिय रहनुहोला। हाम्रो सहर सफा राख्नुपर्छ। सहर सफा राख्नुभन्दा पहिला चाहिँ हाम्रो मन सफा राख्नु है। यो देशभन्दा ठुलो हुँदैन पार्टी, देशभन्दा ठुलो हुँदैन राजनीति। त्यसले गर्दाखेरि यो देश बनाउने अभियान हो, यो देश सुधार्ने अभियान हो। त्यसले गर्दाखेरि पार्टीगत अलिकति कता कता के केले चाहिँ है हामीलाई यो पार्टी भन्ने खै कुरा पनि गर्नु मन लाग्दैन होइन, के रहेछ हौ यो चिज बुझ्न सकेको छैन। अलिकति त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि फरक भइहाल्छ, त्यताबाट हेर्नु हुँदैन होइन। यो चिज हो, धेरै कुरा नभनौँ होला। यहाँहरूको यो जोस जाँगर होइन, यहाँहरूको यो साथ सहयोग सबै कुरा देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। सबैको जय होस्। हामी अब आफ्नो आफ्नो घरतिर जान्छौँ होइन, यस्तै छ हाम्रो। मैले एउटा लास्टमा के भने भने फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो घर वरिपरि हाम्रो सहर सफा राख्नुपर्छ, त्योभन्दा सफा हुनुपर्छ हाम्रो मन। मनमै यहाँभित्र पाप छ भने नि जति नै सिँगार पटार गर्दाखेरि पनि काम लाग्दैन, त्यो मान्छे कुरूपै हुन्छ होइन, राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मनमा होइन एउटा पाप लिएर एउटा छैन त्यो खालको षड्यन्त्र बोकेर पनि हामी बाँच्नु हुँदैन पनि भन्न चाहन्छु। हाम्रो मन सफा रहोस्, हाम्रो तन सफा रहोस्, हाम्रो शरीर सफा रहोस्। सबैको जय होस्। धन्यवाद छ सबैलाई। ल, एउटा सामूहिक तस्बिर खिच्ने हो।